हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले यहाँनिर नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट लोकसेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा सोध्न सक्ने सम्भावित केही महत्त्वपूर्ण प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला र भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा चाहिँ भिडियोलाई चाहिँ कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तपाईहरुको समयलाई ख्यालमा राख्दै ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, विश्व सम्पदामा सूचीकृत 10 सम्पदामध्ये नेपालको सबैभन्दा पछिल्लो सूचीकृत सम्पदा कुन हो? अप्सन नम्बर एमा रहेका छन् स्वयम्भूनाथ, अप्सन नम्बर बीमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सीमा रहेको छ बौद्धनाथ र अप्सन नम्बर डीमा रहेको छ लुम्बिनी क्षेत्र। सही विकल्प दिनुहोस् साथीहरू, विश्व सम्पदामा सूचीकृत 10 सम्पदामध्ये नेपालको सबैभन्दा पछिल्लो सूचीकृत सम्पदा कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी लुम्बिनी क्षेत्र है त। लुम्बिनी क्षेत्र चाहिँ नेपालको सबैभन्दा पछिल्लो सूचीकृत सम्पदा हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र लुम्बिनी क्षेत्र चाहिँ कहिले सूचीकृत भयो त साथीहरू? सन् 1997 मा चाहिँ यो सूचीकृत भएको हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको चाहिँ सबैभन्दा पहिले सूचीकृत भएको है त, सबैभन्दा पहिले सूचीकृत भएको सम्पदा भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। यो चाहिँ कहिले सूचीकृत भयो त साथीहरू? 1979 मा है त। 1979मा, सन् 1979 मा चाहिँ हाम्रो सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ विश्व सम्पदामा सूचीकृत भयो भनेर चाहिँ तपाईँले पहिले र अन्तिम गरेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, पालम कुन जातिमा प्रचलित लोकगीत हो? अप्सन नम्बर एमा रहेको छ शेर्पा, अप्सन नम्बर बीमा रहेको छ तामाङ, अप्सन नम्बर सीमा रहेको छ लिम्बू र अप्सन नम्बर डीमा रहेको छ गन्धर्व। सही विकल्प दिनुहोस् साथीहरू, पालम चाहिँ कुन जातिको प्रचलित लोकगीत हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी लिम्बू है त। पालम चाहिँ लिम्बू जातिमा चाहिँ प्रचलित लोकगीत हो भनेर तपाईँले यो प्रश्नमा बुझ्नुहोला। र शेर्पा भनेको चाहिँ साथीहरू, शेर्पा चाहिँ स्याबु है त, शेर्पा चाहिँ स्याबु है त। शेर्पा जातिमा प्रचलित लोकगीत कुन हो त साथीहरू? स्याबु भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र तामाङमा चाहिँ सेलो है त। तामाङ जातिमा चाहिँ प्रचलित लोकगीत कुन हो त साथीहरू? सेलो हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र गन्धर्व भनेको छ, गन्धर्वमा चाहिँ साथीहरू कर्खा है त। कर्खा चाहिँ गन्धर्व जातिमा प्रचलित लोकगीत हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो। र अहिले चाहिँ प्रश्नले चाहिँ पालम कुन जातिमा प्रचलित लोकगीत हो भनेको कारणले गर्दा चाहिँ option number C Limbu is the right answer है त साथीहरू। प्रश्न नम्बर 3 मा रहेको छ, नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा कहिले भयो? अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 2063 जेठ 20 साथीहरू, यो चाहिँ विक्रम सम्वतमा है त। अप्सन नम्बर बीमा रहेको छ 2063 जेठ 21, अप्सन नम्बर सीमा रहेको छ 2063 जेठ 22 र अप्सन नम्बर डीमा रहेको छ 2063 जेठ 23। सही विकल्प दिनुहुन्छ साथीहरू, नेपाल चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा चाहिँ कहिले भयो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 2063 जेठको 21 गते चाहिँ नेपाल चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, लेप्चा जातिको प्रमुख बसोबास स्थल कुन जिल्लामा रहेको छ? अप्सन नम्बर एमा रहेको छ इलाम, अप्सन नम्बर बीमा रहेको छ मोरङ, अप्सन नम्बर सीमा रहेको छ गोर्खा र अप्सन नम्बर डीमा रहेको छ झापा। सही विकल्प दिनुहोस् साथीहरू, लेप्चा जातिको प्रमुख बसोबास स्थल कुन जिल्लामा रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए इलाम है त। लेप्चा जातिको चाहिँ प्रमुख बसोबास स्थल कुन जिल्लामा रहेको छ त? इलाम भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर मोरङ भनेको छ साथीहरू, मोरङ जिल्लामा चाहिँ धिमाल जातिको है त। धिमाल जातिको चाहिँ प्रमुख बसोबास स्थल कुन जिल्लामा रहेको छ त? मोरङ भनेर बुझ्नु पर्यो। र गोर्खा भनेको चाहिँ साथीहरू चोनारा जाति है त। चोनारा जातिको चाहिँ प्रमुख बसोबास स्थल भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र झापामा चाहिँ साथीहरू किसान जाति है त। किसान जातिको प्रमुख बसोबास स्थल भनेको चाहिँ झापा हो। र तर अहिले यहाँनिर प्रश्नले चाहिँ लेप्चा जातिको प्रमुख बसोबास स्थल भनेका कारणले गर्दा चाहिँ अप्सन नम्बर ए इलाम चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 5 मा रहेको छ, धिमाल जातिको पुरोहितलाई के भनिन्छ? अप्सन नम्बर एमा रहेको छ गुभाजु, अप्सन नम्बर बीमा रहेको छ भुसाल, अप्सन नम्बर सीमा रहेको छ लामा र अप्सन नम्बर डीमा रहेको छ बराङ्ग। सही विकल्प दिनुहोस् साथीहरू, धिमाल जातिको पुरोहितलाई चाहिँ के भनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी बराङ्ग है त। धिमाल जातिको चाहिँ पुरोहितलाई के भनिन्छ त साथीहरू? बराङ्ग भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र गुभाजु भनेको चाहिँ साथीहरू, गुभाजु भनेको चाहिँ नेवार है त। नेवार जातिको पुरोहितलाई के भनिन्छ त? गुभाजु भनेर बुझ्नु होला। र भुसाल भनेको साथीहरू कुनको हो त? मगर है त। मगर जातिको पुरोहितलाई चाहिँ भुसाल भनिन्छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू लामा भनेको चाहिँ साथीहरू तामाङ है त। तामाङ जातिको पुरोहितलाई के भनिन्छ त? लामा भनिन्छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र अहिले चाहिँ प्रश्नले यहाँनिर धिमाल जातिको पुरोहित भनेका कारणले गर्दा चाहिँ अप्सन नम्बर डी बराङ्ग चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त।
प्रश्न नम्बर 6 मा रहेको छ, जन्मने बित्तिकै एक वर्ष मान्ने चलन कुन जातिमा रहेको छ? अप्सन नम्बर एमा रहेको छ दनुवार, अप्सन नम्बर बीमा रहेको छ शेर्पा, अप्सन नम्बर सीमा रहेको छ दुरा र अप्सन नम्बर डीमा रहेको छ ब्यासी। सही विकल्प दिनुहोस् साथीहरू, जन्मने बित्तिकै एक वर्ष मान्ने चलन कुन जातिमा रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी शेर्पा है त। शेर्पा जातिमा चाहिँ साथीहरू जन्मने बित्तिकै एक वर्ष मान्ने चलन छ भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो। र यहाँनिर यो प्रश्नमा अरू के बुझ्नु पर्यो त साथीहरू, दनुवार भनेको छ। दनुवार जातिमा चाहिँ साथीहरू बच्चा जन्मिने बित्तिकै चाहिँ कुखुराको रगत पखाल्ने है त। बच्चा जन्मिने बित्तिकै चाहिँ कुखुराको रगतले चाहिँ पखाल्ने कुन जाति हो त साथीहरू, दनुवार हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर दुरा जाति भनेको चाहिँ साथीहरू छोरा जन्मे भाले काट्ने, छोरा जन्मियो भने भाले काट्ने र छोरी जन्मियो भने चाहिँ साथीहरू पोथी काट्ने चलन है त। छोरा जन्मियो भने यहाँनिर भाले काट्ने र छोरी जन्मियो भने चाहिँ पोथी काट्ने चलन कुन जातिमा छ त साथीहरू, दुरा भनेर बुझ्नु पर्यो। र ब्यासी भनेको चाहिँ साथीहरू, ब्यासी भनेको के हो त साथीहरू, जन्मने बित्तिकै न्वारन गर्ने जाति है त। बच्चा जन्मने बित्तिकै चाहिँ साथीहरू न्वारन गर्ने जाति कुन हो त साथीहरू, ब्यासी भनेर बुझ्नु पर्यो। र यहाँनिर कुखुराको बच्चा जन्मने बित्तिकै चाहिँ कुखुराको रगत पखाल्ने भनेको दनुवार र शेर्पा भनेको जन्मने बित्तिकै एक वर्ष मान्ने चलन भइहाल्यो। र यहाँनिर साथीहरू छोरा जन्मियो भने भाले र छोरी जन्मियो भने पोथी काट्ने चलन चाहिँ दुरा। र यहाँनिर अरू के बुझ्नु पर्छ साथीहरू, जन्मने बित्तिकै न्वारन गर्ने जाति कुन हो त साथीहरू, ब्यासी भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, विवाहमा सम्धि सम्धि बीच लडाइँ गर्नुपर्ने जाति कुन हो? अप्सन नम्बर एमा रहेको छ थामी, अप्सन नम्बर बीमा रहेको छ लिम्बू, अप्सन नम्बर सीमा रहेको छ कुमाल र अप्सन नम्बर डीमा रहेको छ झाँगड। सही विकल्प दिनुहोस् साथीहरू, विवाहमा चाहिँ सम्धि सम्धि बीच लडाइँ गर्नुपर्ने जाति कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी कुमाल है त। कुमाल जातिमा चाहिँ विवाहमा सम्धि सम्धि बीच चाहिँ लडाइँ गर्नुपर्छ भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो। र यो प्रश्नमा अरू के बुझ्नु पर्यो त साथीहरू, थामी जाति भनेको चाहिँ साथीहरू मरेपछि पनि विवाह गर्ने चलन है त। मरेपछि पनि विवाह गर्ने चलन चाहिँ कुन जातिमा छ त साथीहरू, हाम्रो थामी जातिमा छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र लिम्बू भनेको चाहिँ साथीहरू, लिम्बू भनेको चाहिँ साथीहरू विवाहमा चाहिँ जन्ती जाँदा के त साथीहरू, विवाहमा जन्ती जाँदा र मर्दा मलामी जाँदा चाहिँ अगाडि बन्दुक पड्काउने है त। अगाडि चाहिँ बन्दुक पड्काउने जाति कुन हो त साथीहरू, लिम्बू भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो झाँगड भनेको साथीहरू दुलहा दुलहीले चाहिँ विवाहमा सिन्दुर साट्ने है त। विवाहमा सिन्दुर साट्ने है त। दुलहा दुलहीले चाहिँ विवाहमा सिन्दुर साट्ने चलन चाहिँ कुन जातिमा छ त साथीहरू, झाँगडमा छ। र यहाँनिर लिम्बूमा के छ त साथीहरू, लिम्बूमा चाहिँ विवाहमा जन्ती जाँदा र मर्दा मलामी अगाडि बन्दुक पड्काउने जाति भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो। र थामी भनेको चाहिँ साथीहरू मरेपछि पनि विवाह गर्ने चलन भनेको थामी भनेर बुझ्नु पर्यो। र यो प्रश्नमा चाहिँ अहिले विवाहमा सम्धि सम्धि बीच लडाइँ गर्नुपर्ने भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर सी भनेको चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 8 मा रहेको छ, लास गाडेपछि मलामी वरिपरि बसी रक्सी पिउने संस्कार कुन जातिमा छ? अप्सन नम्बर एमा रहेको छ कुशबाडिया, अप्सन नम्बर बीमा रहेको छ राउटे, अप्सन नम्बर सीमा रहेको छ थामी र अप्सन नम्बर डीमा रहेको छ लेप्चा। सही विकल्प दिनुहोस् साथीहरू, लास गाडेपछि मलामी वरिपरि बसी रक्सी पिउने संस्कार कुन जातिमा छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए कुशबाडिया है त। कुशबाडियामा जातिमा चाहिँ लास गाडेपछि मलामी वरिपरि बसी चाहिँ रक्सी पिउने संस्कार छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर यो प्रश्नमा अरू के बुझ्नु पर्यो त साथीहरू, राउटे भनेको चाहिँ साथीहरू कसैको मृत्यु भयो भने चाहिँ ठाउँ सार्ने है त। मृत्यु भए ठाउँ सार्ने भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो। र यहाँनिर थामी भनेको छ साथीहरू, थामी भनेको साथीहरू मर्नेको नाममा चौतारा बनाउने, मर्नेको नाममा चौतारा बनाउने जाति कुन हो त साथीहरू, हाम्रो थामी हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर यो प्रश्नमा अरू के बुझ्नु पर्यो त साथीहरू, लेप्चा भनेको चाहिँ मृत शरीरलाई चाहिँ शुद्ध जलले नुहाउने है त। मृत शरीरलाई चाहिँ शुद्ध जलले चाहिँ नुहाउने जाति चाहिँ कुन हो त साथीहरू, अथवा यहाँनिर कुन संस्कारमा चाहिँ कुन जातिमा चाहिँ यो संस्कार छ त साथीहरू, लेप्चा भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू अरू के बुझ्नु पर्यो त यो प्रश्नमा, थामी भनेको के हो त साथीहरू, यहाँनिर मर्नेको नाममा चाहिँ चौतारा बनाउने जाति भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र राउटे भनेको साथीहरू कसैको मृत्यु भयो भने चाहिँ ठाउँ सार्ने। र अहिले यहाँनिर प्रश्नले लास काटेपछि मलामी वरिपरि पछि रक्सी पिउने भनेको कारणले गर्दा चाहिँ Kusabadiya is the right answer है त। प्रश्न नम्बर 9 मा रहेको छ, माङहिम सिलौटी कुन धर्मको धार्मिक स्थल हुन्? अप्सन नम्बर एमा रहेको छ सिख धर्म, अप्सन नम्बर बीमा रहेको छ यहुदी धर्म, अप्सन नम्बर सीमा रहेको छ जैन धर्म र अप्सन नम्बर डीमा रहेको छ किराँत धर्म। सही विकल्प दिनुहोस् साथीहरू, माङहिम सिलौटी कुन धर्मको चाहिँ धार्मिक स्थल हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी किराँत धर्म है त। माङहिम सिलौटी चाहिँ हाम्रो किराँत धर्मको चाहिँ धार्मिक स्थल हुन् भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो। र जैन धर्मको धार्मिक स्थल के हो त साथीहरू? जैन मन्दिर है त।
जैन मन्दिर भनेर बुझ्नु पर्यो। र यहुदी धर्म साथीहरू, यहुदी धर्मको चाहिँ अग्नि मन्दिर है त। अग्नि मन्दिर चाहिँ यहुदी धर्मको चाहिँ धार्मिक स्थल भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर सिख धर्मको कुन हो त साथीहरू? गुरुद्वार है त, गुरुद्वार। त्यसपछि गएर यहाँनिर नानक मन्दिर भनेको चाहिँ साथीहरू हाम्रो सिख धर्मको धार्मिक स्थल र यहुदी धर्मको अग्नि मन्दिर र यहाँनिर साथीहरू जैन धर्मको चाहिँ जैन मन्दिर। र अहिले चाहिँ प्रश्नले माङहिम र सिलौटी कुन धर्मको धार्मिक स्थल हुन् भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर डी चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ सिख धर्मको प्रमुख धार्मिक ग्रन्थ कुन हो? अप्सन नम्बर एमा रहेको छ गुरु ग्रन्थ, अप्सन नम्बर बीमा रहेको छ त्रिपिटक, अप्सन नम्बर सीमा रहेको छ कुरान र अप्सन नम्बर डीमा रहेको छ वचनामृत। सही विकल्प दिनुहोस् साथीहरू, सिख धर्मको चाहिँ प्रमुख धार्मिक ग्रन्थ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए गुरु ग्रन्थ है त। गुरु ग्रन्थ चाहिँ सिख धर्मको प्रमुख धार्मिक ग्रन्थ भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नुहोला। र यहाँनिर अरू के बुझ्नु पर्छ साथीहरू? त्रिपिटक भनेको छ साथीहरू। त्रिपिटक भनेको चाहिँ के हो त साथीहरू? त्रिपिटक भनेको चाहिँ साथीहरू बौद्ध है त, बौद्ध धर्मको चाहिँ धार्मिक ग्रन्थ त्रिपिटक हो। र यहाँनिर कुरान भनेको कसको त साथीहरू? कुरान भनेको चाहिँ इस्लाम धर्मको चाहिँ धार्मिक ग्रन्थ भनेर बुझ्नु पर्यो। र यहाँनिर वचनामृत भनेको छ। वचनामृत भनेको चाहिँ साथीहरू हाम्रो कसको हो त? जैन धर्मको है त। जैन धर्मको धार्मिक ग्रन्थ चाहिँ कुन हो त? वचनामृत। इस्लाम यहाँनिर कुरान भनेको छ, कुरान भनेको चाहिँ इस्लाम धर्मको, त्रिपिटक भनेको छ, त्रिपिटक भनेको चाहिँ साथीहरू बौद्ध र यहाँनिर गुरु ग्रन्थ भनेको छ, यस चाहिँ सिख धर्म भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। साथीहरू आजको प्रश्नहरू यति नै थियो। आजको प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को कुरा साथीहरू, लोकसेवा आयोगले चाहिँ प्रथम पत्रको लागि चाहिँ सङ्घीय नासुको लागि वैशाखको 20 गते र सङ्घीय खरिदारको लागि चाहिँ वैशाखको 26 गते प्रथम पत्रको डेट तोकिसकेको छ। यदि तपाईँहरू चाहिँ अनलाइन मार्फत एकदमै भिभिआई प्रश्नहरू र लोकसेवाको सङ्घको इक्जाममा चाहिँ सोध्न सक्ने केही जिकेहरू पढ्न चाहनुहुन्छ भने चाहिँ तल दिएको वाट्सएप नम्बरमा चाहिँ तपाईँहरूले अनलाइन मार्फत चाहिँ क्लासहरू चाहिँ लिन सक्नुहुनेछ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ यो नम्बरमा तपाईँहरूले वाट्सएप गर्नुहोला र यहाँनिर क्लासहरू चाहिँ सञ्चालनमा भइसकेको छ भनेर चाहिँ तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। र अहिलेको लागि चाहिँ साथीहरू thank you है त।